बालेन्द्र शाहको काम एउटा सुरुवात भएको छ। यो उपज गरेको नै यो एमाले, काङ्ग्रेस, माओवादी यिनी तिन दलले गर्दाखेरि यो अतिक्रमण गराएका हुन्। यिनीहरूले गर्दा अहिले बालेन्द्र शाहले सुरुवात गरे, यो राम्रो कुरो हो। सबै बालेन्द्र शाहले जस्तो अरू राजनीतिक दलले पनि गरेर यो कब्जा गर्ने, यो बाटा व्यापार गर्ने, यसलाई स्वच्छ हराभरा बनाउने एउटा नीति ल्याउने भने राम्रो हुन्छ। तर यसमा किसानहरूलाई पनि यो सानोतिनो व्यवसाय गर्नेलाई पनि एउटा राम्रो किसिमले निर्वाह गर्यो भने राम्रो हुन्छ। बालेन्द्र शाहले गरेको एकदम राम्रो काम हो। हेर्नुहोस्।
बिहान अघि 9 बजे सूचना आएको थियो अरे, म त भर्खर आइपुगेको।
9 बजे आएर हामी बल्ल बल्ल के खाएको छैन अहिलेसम्म।
9 बजे आएर 11 बजीसम्म खाली गर्छौँ भन्नुभएको थियो अरे। हो, उहाँको भनाइ ठिक हो कि अब हामीलाई त ठेकेदारले जस्तै यहाँ केही छैन, सबै नक्सा पास छ, केही ढुक्कले बस्नु।
हामीलाई जसरी हुन्छ हामीलाई त गरिखाने ठाउँ दिनु पर्यो। गरिखाने ठाउँ नभइकन हामी के बेसी मर्ने, जनता मर्ने। यत्रो लकडाउनले दुनियाँ ऋण पान धन गरेर अहिलेसम्म शिर ठाडो पार्न सकेको छैन। दसैँको मुखमा आएर दुनियाँ ऋण गरेर सामान हालियो कि 2 महिना अगाडि नै हामीलाई चाहिँ यसरी यस्तो हुँदैछ है भनेर महानगरले भनेको थियो भने पनि ए यस्तो पो हुँदैछ है, यो पैसा ऋण नगरिकन सामान नहालौँ न त है भन्ने हाम्रो हुन्थ्यो। अब जे भए पनि अब छ गर्ने ठाउँमा नहालौँ, लगानी नगरौँ भनिकन त लगानी आस्था त हुँदैन त भनेर हामीले दुनियाँ ऋण गरेर सामान हाल्यौँ। आज आएर हिजो केही छैन, आज बिहान 7 बजे अल्टिमेटम दिएर सामान निकाल, 11 बजे डाेजर आउँछ भन्दाखेरि महानगरपालिकाको के हो त्यो हामीलाई थाहा छैन। यो बारेमा हामीलाई कुनै केही विषय थाहा छैन हामीलाई।
7वटा सटर छ।
हजुर।
त्यो 7वटा सटरलाई हामीले अहिले केही पनि गर्दैनौँ र एउटा प्लस सटर पारिपट्टि तपाईँ अहिले पनि देख्नुहुन्छ, त्यो सबैको पुरानो पर्मानेन्ट संरचना हो।
हजुर। हजुर।
यसको सञ्चालकले सञ्चालन गर्ने त्यति मात्रै थियो, बाँकी अरू सबै इलिगल भएको हुनाले हामीलाई त अब स्पष्ट आदेश भएपछि हामीले आज सबै क्लियर गरिदिएका छौँ।
हजुर।
तर ग्राउन्डकै सटर त ती लिगल फ्रेमभित्रका भए, सबैको संरचनामै बनेका सटर भए। अब अड्डाले एउटा तहमा सम्झौता पनि गरेर दिएछ होइन।
हजुर।
अब त्यो कति ठिक कति बेठिक अब त्यो कार्यालयले अध्ययन गर्दै जाला होइन। तर जो आवागमनमा असुविधा भएर त्यो नराख्नु पर्ने भित्तामा संरचनाभन्दा बाहिर चाहिँ 1.5 फिटसम्मका ऱ्याम्प अहिले खोल्या छ छैन हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। अनि त्यहाँ पसल अनि त्यहाँ बेच्ने मान्छे एकातिर सटर भएपछि त्यो बालबालिका र महिला अनि बुढाबुढीलाई हिँड्न असाध्यै कष्टकर थियो।
हजुर।
अब यो चाहिँ नाफा कमाउने उद्देश्यले अलिकति सञ्चालकले बदमासी गरेकै थियो, त्यो लागेकै थियो।
हजुर।
पटक पटक भन्दा पनि अब त्यो सुनवाई नहुँदा आज त्यो एउटा च्यानलले रिपोर्टिङ हुँदै जाँदा त्यो चिज चाहिँ डिस्टर्बेन्स हुनु भएन। नागरिक सहज ढङ्गले सबैबाट आवागमन गर्न पाउनु पर्यो, बालबालिका महिलालाई पनि सहज हुनु पर्यो र बाँकी संरचना इलिगल संरचना चाहिँ हामीले भत्काइदिएका छौँ।
हजुर।
फुटपाथमा पछि थपिएको हो, तपाईँहरू हेर्नुहुन्छ।
यो कसले बनाएको यो?
अब यसको सञ्चालक खै राजु श्रेष्ठ समथिङ, अब मलाई ठ्याक्कै थाहा भएन।
राजु श्रेष्ठ कुनै कम्पनी हो कि व्यक्ति हो उहाँ?
उहाँ व्यक्ति होला सायद या कम्पनी हो, त्यो पनि थाहा भएन।
व्यक्तिले चलाउनु भएको? हजुर
अब उहाँले यो गर्नुभयो, यो चाहिँ फुटपाथमा यो बनाउनै मिल्थेन क्या, यो बनाउनै मिल्थेन।
हजुर।
तिनवटा चाहिँ सानसानो सटर निकाल्नु भएको थियो, त्यसलाई हामीले।